नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिकाले अन्तर नगरपालिकाको विकासका लागि भगिनी सम्बन्ध स्थापना गर्न सुरुवात गरेको छ। काठमाडौँ महानगरपालिकाले भगिनी सम्बन्ध स्थापना गर्नको लागि निर्णय गरेको पहिलो नगरपालिका चन्दननाथ नगरपालिकाका प्रमुख र पाखरीबास नगरपालिकाका प्रमुखसँग काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बेग्ला बेग्लै भेट गर्नुभएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
आपसी सहकारिता, समन्वय र सिकाइलाई प्राथमिकतामा राख्दै काठमाडौँ महानगरपालिका कार्यालयले देशभित्रका अन्य नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गर्दै आएको छ। अन्तर नगरपालिका सम्बन्धले बहुपक्षीय लाभ लिन सकिने साथै सङ्घीयताको प्रभावकारी कार्यान्वयन गर्न सकिने महानगरको ठहर छ। भगिनी सम्बन्ध स्थापनाकै क्रममा देशको सुदूरपश्चिम तथा पूर्वका नगरपालिकाका प्रमुखहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यसँग शिष्टाचार भेट गर्नुभएको छ। सो क्रममा महानगरले देशभित्रका नगरसँग भगिनी सम्बन्ध स्थापना गर्ने निर्णय गरेको पहिलो नगरपालिका जुम्ला जिल्लाको चन्दननाथ नगरपालिकाकी प्रमुख कान्तिका सेज्वालले महानगरपालिकाका प्रमुख शाक्यसँग बिहिबार शिष्टाचार भेट गर्नुभयो। राष्ट्रिय सभागृहमा सम्पन्न भेटमा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली, चन्दननाथ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खडानन्द पौडेल सहितका अधिकारीहरू हुनुहुन्थ्यो। भेटका क्रममा महानगरपालिकाका प्रमुख शाक्यले चन्दननाथ नगरपालिकासँग भगिनी सम्बन्ध स्थापनाको निर्णय भइसकेको जानकारी गराउँदै सम्बन्धलाई दिगो र लाभदायक बनाउन सहकार्य गरिनुपर्ने बताउनुभयो। सांस्कृतिक सम्पदाको सहर काठमाडौँ र प्राकृतिक तथा बहुमूल्य जडीबुटी सहितका विविधतायुक्त चन्दननाथ नगरपालिका बीचको आपसी सम्बन्धले धार्मिक पर्यटनमा वृद्धि गर्ने उहाँको भनाइ थियो।
नगरपालिका एउटा आफै पनि सांस्कृतिक सहर र सम्पदाको सहर भएको हुनाले अन्य ठाउँमा रहेका सम्पदाहरूलाई पनि संरक्षण गरेर त्यसलाई प्रवर्धन गरेर पर्यटनसँग जोड्नुपर्छ भनेर अन्य नगरपालिकासँग सम्पदा क्षेत्रमा, पर्यटन क्षेत्रमा, पर्यटन भनेर अरू पूर्वाधार भन्दा पनि पर्यटनलाई त जोड्नु, त्यो सम्पदाले पर्यटनसँग जोडोस्।
भेटमा चन्दननाथ नगरपालिकाकी प्रमुख सेजुवालले नगरपालिकाको प्रस्तावलाई स्वीकारेर महानगरले भगिनी सम्बन्ध स्थापना गरेकोमा हार्दिक आभार व्यक्त गर्दै दुई नगरबीचको सम्बन्धले आपसी लाभ लिन सकिने बताउनुभयो। दुई नगरबीचको आपसी सम्बन्धले स्थानीय वस्तुको बजारीकरणमा लाभ लिन सकिने उहाँको भनाइ थियो।
बिजनेसमा लैजानको लागि पनि जुम्लाबाट काठमाडौँ अथवा विराटनगर कुनै पनि ठाउँमा लानको लागि ट्रान्सपोर्टेसन खर्च हामीले बेहोर्न नसक्ने अवस्था भयो, धेरै महँगो पर्यो, त्यसले गर्दा पनि हामीले गर्नु नसकेको अवस्था छ।
भेटमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले भगिनी सम्बन्धका माध्यमबाट आपसी हित, सिप र क्षमता विकासमा लाभ मिल्ने बताउनुभयो। महानगरले बृहत्तर लाभका लागि नै भगिनी सम्बन्धलाई प्राथमिकतामा राखेको उहाँको भनाइ थियो।
काठमाडौँ महानगरपालिका भइसकेपछि, उपत्यका भइसकेपछि हामीले सबै ठाउँमा चाहिँ त्यहाँको विकास निर्माणदेखि लिएर त्यहाँ कहाँ के गरिरहेको त्यो चासो लिनु आवश्यकता छ।
जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा अवस्थित चन्दननाथ नगरपालिकाभित्र 10वटा वडा रहेका छन्। प्रसिद्ध मन्दिर चन्दननाथ मन्दिरबाट यो नगरपालिकाको नामाकरण गरिएको हो। ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक विविधता सहितको यो नगरपालिका विश्वकै अग्लो स्थानमा फल्ने मार्सी धानको खेतीका लागि पनि प्रसिद्ध छ। काठमाडौँ महानगरपालिकाको विक्रम सम्वत 2076 पुस 17 गते बसेको कार्यपालिका बैठकले चन्दननाथ नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गर्ने निर्णय गरेको थियो। भगिनी सम्बन्ध स्थापना गर्न निर्णय गरिएको यो पहिलो नगर हो भने हस्ताक्षर भएको नगर रामग्राम हो। यसैगरी धनकुटा जिल्लाको पाखरीबास नगरपालिकाका प्रमुख वृषबहादुर राईले पनि बिहिबार नै महानगरका प्रमुख शाक्यसँग शिष्टाचार भेट गर्नुभएको छ। भेटमा वडा अध्यक्षहरूसहित स्थानीय राजनीतिक प्रतिनिधिहरू सहभागी हुनुहुन्थ्यो।
पाखरीवास नगरपालिकाबाट महानगरपालिकासँग भगिनी सम्बन्ध स्थापनाको आशयसहित भएको भेटलाई सम्बोधन गर्दै महानगरका प्रमुख शाक्यले देशका विभिन्न भागका नगरलाई समेटेर महानगरले सहकार्य गर्न चाहेको बताउनुभयो। यस्तो सहकार्य दिगो र प्रभावकारी हुनुपर्ने उहाँको भनाइ थियो।
एक वर्ष चाहिँ कमले 4-5 वटा मात्र धेरैसँग गरेर फेरि सम्बन्धलाई टिकाइराख्न पनि नसक्ने गरी गर्नु पनि भएन।
हजुर हजुर
पर एक वर्ष चाहिँ 4-5 वटा गर्थ्यो, अर्को वर्ष फेरि आवश्यकता अनुसार सम्बन्ध गाँसियो, सम्बन्ध नटुटोस्।
हजुर हजुर कन्टिन्यू।
एकचोटि चाहिँ सम्बन्ध गाँच्ने, भोलिका दिनमा फेरि त्यो सम्बन्ध टुट्ने, धेरैसँग भयो भने पनि गाह्रो हुन्छ।
हजुर।
बट थोरैसँग सम्बन्ध गाँसौँ, उनीहरूको चाहिँ आत्मीयता पनि बढोस्, निरन्तरता पनि बढोस् भन्ने हाम्रो चाहना पनि छ।
भेटमा पाखरीवास नगरपालिकाका प्रमुख राईले विकास निर्माणका गतिविधिमा नगरपालिका भर्खरै मात्र अघि बढ्दै गरेकाले महानगर मार्फत सिकाइका लागि इच्छुक रहेको बताउनुभयो। यस्तो सिकाइलाई सम्बन्ध स्थापना मार्फत सशक्त तुल्याउन सकिने उहाँको भनाइ थियो।
नगरपालिकाको बारेमा चाहिँ हजुरलाई जानकारी गराएर सम्भव हो भने हजुरलाई पनि पाखरीबासमा हामी चाहिँ के अरे आउने अनुरोध गर्नको लागि निम्तो गर्न पनि आयौँ र हाम्रो चाहिँ पाखरीबास नगरपालिका र यो महानगरपालिकाको भगिनी सम्बन्ध स्थापना होस् त्यो अनुरोध गर्न म चाहिँ हामी चाहिँ हाम्रो टोली चाहिँ मेयर साहेब यहाँ आएको छौँ।
विभिन्न 15वटा वडालाई समावेश गर्दै विक्रम सम्वत 2071मा पाखरीवास नगरपालिका घोषणा गरिएको थियो। विक्रम सम्वत 2073मा अर्को एक साबिकको गाविसलाई जोड्दै हाल यस नगरपालिकामा 10वटा वडा कायम गरिएको छ। नेपालको पूर्वी विभागको प्रतिनिधित्व गर्ने यस नगरपालिकाले कृषि र पर्यटनलाई विकासको प्रमुख आधारका रूपमा लिएको छ। बुधबारबाट मूल चक्रेश्वराभिषेक पदमा नयाँ चक्रेश्वर चुनिनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 23 अन्तर्गत ओम बहालमा रहेको ब्रह्मचक्र विहारका चक्रेश्वर मोतीरत्न वज्राचार्य मूल चक्रेश्वराभिषेक पदमा चुनिनु भएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको प्रमुख आतिथ्यतामा ब्रह्मचक्र विहारमा बुधबार आयोजित विशेष कार्यक्रममा उहाँलाई मूल चक्रेश्वराभिषेक प्रदान गरियो। कार्यक्रममा राजगुरुजु मञ्जुश्री रत्न वज्राचार्यले विशेष विधिविधानसहित भगवान बुद्धको मुकुट पहिराई मोतीरत्न वज्राचार्यलाई मूल चक्रेश्वराभिषेक गर्नुभयो। सो क्रममा उहाँलाई क्रमैसँग कलशाभिषेक, मुकुटाभिषेक, वज्राभिषेक, कण्ठाभिषेक, नामाभिषेक, मालाभिषेक, पुष्पाभिषेक, छत्राभिषेक र फलाभिषेक गरिएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख शाक्यले यस्ता परम्पराले सांस्कृतिक सम्पदाको संरक्षण गर्ने भन्दै महानगरले पनि मूर्त तथा अमूर्त सम्पदाको संरक्षणलाई प्राथमिकतामा राखेको बताउनुभयो। महानगरपालिका मार्फत गरिने काममा विरोध हुने गरे पनि त्यसलाई सकारात्मक रूपमा लिँदै विकासका गतिविधिलाई अघि बढाइएको उहाँको भनाइ थियो।
मूर्त सम्पदा छौ अमूर्त सम्पदा भवनयात झीसं मूर्त सम्पदा धयाच्वना, गु संस्कार संस्कृतियात अमूर्त सम्पदा धकाः धयाच्वनागु दु। आः थुइत थौं झीसं अमूर्त सम्पदाया रूपय् कयाः थुइत अझ जीवन्त यानायंकेगु, अझ थुइत व्यापक यानायंकेगु कथं गु कुतः जुयाच्वंगु दु। थुके येँ महानगरपालिकापाखें जिगु व्यक्तिगत पाखें नं थ्व ज्यायात छुं नं ग्वाहालि यायेमाःसा जिपिं न्ह्याबलें तयार हे दु धकाः नं धयाच्वनागु खः। खय्‌त ला जिं थन जक मखु, न्ह्याथाय् वंसां नं धयाच्वनागु दु। जिमिगु न्यादँया कार्यकालय् मूर्त सम्पदा, अमूर्त सम्पदा संरक्षण यायेत येँ महानगरपालिकां छु यायेमाल, जितः धयादिसां ज्यू, गन गन वडा खः, वडा अध्यक्षलाई धयादिसां ज्यू धकाः जिं पटक पटक धयाच्वनागु दु।
वज्रयान बौद्ध धर्मसँग सम्बन्धित काठमाडौँका विभिन्न 18वटा महाविहार तथा 16वटा बहीका ज्येष्ठ चक्रेश्वरलाई मूल चक्रेश्वराभिषेक पद दिइने परम्परा रहेको छ। यो पद बौद्ध धर्मको वज्रयान सम्प्रदाय अन्तर्गतको सर्वोच्च पद हो। मूल चक्राभिषेकको परम्परा लिच्छवी कालदेखि सुरु भएको जनविश्वास छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले गण्डकी प्रदेशको कावासोती नगरपालिकाको अवलोकन भ्रमण गर्नुभएको छ। नवलपरासी जिल्लाको रामग्राम नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना सम्झौतामा हस्ताक्षर गर्न जाने क्रममा गत मंसिर 12 गते प्रमुख शाक्य सहित उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली, वडा अध्यक्षहरू, कार्यपालिका सदस्य र विभागीय प्रमुखहरूले कावासोती नगरपालिकाको भ्रमण गर्नुभएको थियो।
भ्रमणको क्रममा काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले कावासोती नगरपालिका नयाँ नगरपालिका भएकाले पहिला नै योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्ने बताउनुभयो। काठमाडौँमा एकीकृत विकास हुन नसक्दा पिउने पानी, ढल व्यवस्थापन लगायतका समस्याहरू झेल्नु परेकाले त्यसबाट पाठ सिक्दै अन्य नगरपालिकाहरूले एकीकृत रूपमा विकास गर्नुपर्ने सुझाव उहाँले व्यक्त गर्नुभयो।
नयाँ नगरपालिकाले अलिक गर्ने ठाउँ धेरै छ। जस्तै काठमाडौँ महानगरपालिकाले भोगिरहेका समस्याहरू अन्य नगरपालिकाले भोग्न नपरोस् भनेर अहिले समयमा नै ध्यान दिने हो कि भन्दैछु, मेरो एउटा सुझाव मात्र हो। अहिले यहाँ धेरै खाली जग्गाहरू छन्, काठमाडौँमा हेऱ्यो भने त्यस्ता जग्गाहरू भेटिँदैन। बस्ती विकासको काम, काठमाडौँ भइरहेको खानेपानीको समस्या र एकीकृत विकास अहिले यहाँ सम्भव देखिन्छ। मैले जो अहिले त्यहाँ गर्नु असम्भव भएका पिउने पानीको समस्या, अहिले ढलको सञ्जाल यति गाह्रो छ कि व्यवस्था बस्ती विकास जहाँ नगर हुन्छ त्यहाँ नगरमा सुविधाको लागि आउने धेरै हुन्छ। जस्तै यहाँ बसिसकेको यस वरिपरि रहेका गाउँको अलिकति दुर्गम ठाउँबाट यहाँ सुविधा सम्पन्न ठाउँमा आउने सम्भावना धेरै छ। त्यसलाई अहिले नै ध्यान दिएर बस्ती विकास गर्न सकेनौँ भने काठमाडौँ जस्तै त्यस्तै बस्ती विकासको समस्या आउन सक्छ।
भेटका क्रममा नवलपरासीको प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनीले दुई नगरपालिकाले गर्दै आएको कामको अनुभव साटासाट भएपछि विकास निर्माणका साथसाथै नीति निर्माणमा पनि सहयोग पुग्ने अपेक्षा गरिएको बताउनुभयो।
काठमाडौँ महानगरपालिका र कावासोती नगरपालिकाको यहाँनिर भेटघाट भएको छ र पक्कै पनि हामीले गर्ने कार्यक्रमहरू कस्ता रहेछन्, अलिकति फरक कस्तो रहेछ, संयुक्त कस्तो रहेछ, अनुभवहरू कस्ता कस्ता रहेछन् भन्ने कुराहरू चाहिँ यो उपस्थितिले चाहिँ पक्कै पनि आदान प्रदान गर्छ र यसले भावी दिनहरूमा हाम्रा विकास निर्माणका क्रियाकलापहरू, हाम्रा न्यायिक समितिका क्रियाकलापहरूदेखि लिएर सबै क्रियाकलापहरूमा चाहिँ लेसन लर्न हुने, आदान प्रदान हुने कुराहरू चाहिँ पक्कै पनि हुन्छ भनेर हामीले अपेक्षा गरेका छौँ।
त्यसक्रममा कावासोती नगरपालिकाकी प्रमुख चन्द्रकुमारी पुनले कावासोती नगरपालिका नयाँ नगरपालिका भएकाले बजेटको अभावका कारण धेरै कामहरू गर्न नसकेको बताउनुभयो। महानगरका प्रमुख विद्यासुन्दर शाक्यले दिनुभएको एकीकृत रूपमा विकास गर्नुपर्ने सुझावलाई अनुसरण गर्दै अगाडि बढ्ने उहाँको भनाइ थियो।
नयाँ नगरपालिका हो, धेरै संरचनाहरू अहिल्यैदेखि राम्रो खालको बनाउँदै जान सकिन्छ भन्ने, जानुपर्छ भन्ने खालको एउटा कुरा भनिरहनु भएको छ। हामी कोसिस गरिरहेका छौँ। हामीसँग थोरै बजेट, थोरै अब महानगरपालिका त अब सयौँ वर्ष भन्नुभयो। ठुलो महानगरपालिका र यो सानो नगरपालिका, ठुलो महानगरपालिकाको पछि पछि जानुपर्छ है, हाम्रो उद्देश्य त्यो हुनुपर्छ भन्ने हिसाबले त्यो काठमाडौँ महानगरपालिकाले गरेको कामहरूलाई पनि हामीले पछ्याउँदै जानुपर्छ, त्यहाँ गएर हेर्नपर्छ, सिक्नुपर्छ भन्ने कुरा पनि भन्ने उद्देश्य पनि हाम्रो छ।
भेटका क्रममा कावासोती नगरपालिकाका प्रमुख प्रेम शङ्कर मर्दनीय थारूले नवलपरासी जिल्लाको पर्यटन प्रवर्धनको लागि काठमाडौँ महानगरपालिकाको सहयोगको आवश्यकता रहेको बताउनुभयो।
यो कावासोती नगरपालिकालाई पर्यटकीय हिसाबले विकास गर्नको लागि महत्त्वपूर्ण ठाउँ र हामीले त्यस्तै खाले विभिन्न खालका योजनाहरू पनि अगाडि बढाएको कुरा अवगत गराउँदै र मलाई लाग्छ महानगरपालिकामा हजुरहरूले आफूले गरेका नयाँ प्रयासहरू र त्यहाँ भएका राम्रा कामहरू पक्कै पनि अवश्य हामीलाई सुनाउनुहुनेछ र पुनः अन्तिममा हामीले भएका कुराहरू पनि तपाईँहरूलाई सेयर गर्दै एक आपसमा हामी सबैजना महानगरपालिका नगरपालिकाको समन्वयमा हामीले आफ्नो क्षेत्रमा जे गरेका छौँ यसरी साटासाट गर्न पायौँ भने पक्कै पनि हामी धेरै राम्रो काम गर्न सक्छौँ।
कावासोती नगरपालिका नेपालको मध्य स्थानमा पर्ने नवलपरासी जिल्लामा अवस्थित एक नगरपालिका हो। नगर उन्मुख क्षेत्रहरूलाई नगरपालिका घोषणा गर्दै लैजाने नेपाल सरकारको नीति अनुरूप 2071 साल वैशाख 25 गते नेपाल सरकारको निर्णयबाट विभिन्न गाउँपालिकाहरूलाई समेटेर कावासोती नगरपालिका घोषणा गरिएको हो। नगरपालिकाले 17वटा वडा कार्यालयहरू मार्फत सेवा प्रवाह गर्दै आएको छ। हरियाली सहर भनेर चिनिने यो नगरपालिकाको 60% जमिन जंगलले ढाकेको छ भने यो नगरपालिकाको पूर्वी र दक्षिणी सिमानामा चितवन राष्ट्रिय निकुञ्ज रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले अन्य नगरपालिकाहरूलाई सहयोग गर्दै आइरहेको छ। उपत्यकाका नगरपालिका मात्र होइन, उपत्यका बाहिरका नगरपालिकाहरूको पनि विकासका लागि महानगरपालिकाले भगिनी सम्बन्ध स्थापना गरेर अनुदान सहयोग गर्दै आइरहेको प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।